चुनावमा चाहिँ रवीन्द्र मिश्रलाई हराउन पनि भूमिका खेल्यो राजेन्द्र लिङ्देनले भनेर आरोप पनि लाग्यो, गाईगुई मैले सुनेको विषय। यसका यथेष्ट प्रमाण त छैन, तर झापामा गठबन्धन हुने, काठमाडौँ क्षेत्र नम्बर 1 मा गठबन्धन चाहिँ गलत तरिकाले भयो भनेर पनि भनियो नि हो।
होइन, त्यो अफवाह हो। कसैले पार्टीले कसैलाई एकजना सदस्य भए पनि सङ्घीय संसदमा बढ्नु भनेको त्यो राष्ट्रिय स्तरमा आकार बढ्नु होइन, पार्टीको शक्ति बढ्नु होइन।
थोरै मतले हार्नुभयो दुई दुई पटक।
होइन, थोरै मत त्यो दुर्भाग्यपूर्ण छ। हामीले के हो भने हामी राष्ट्रिय प्रजातन्त्र पार्टीमा आएपछि मात्रै होइन, विवेकशील साझा पार्टीमा छँदादेखि नै सुरुवातीदेखिबाटै हामीले चाहिँ के हो भने रवीन्द्र मिश्रलाई आदर्श मानेर आइसकेपछि उहाँले हार्दै गर्दाखेरिमा हामी कसैलाई पनि त्यसले चाहिँ राम्रो गर्दैन, पार्टीलाई पनि राम्रो गर्दैन। उहाँ एउटा प्रखर नेता हो जसले नेपालमा राजाका बारेमा मान्छेले मुख खोल्न नसकिरहँदाखेरिमा प्रखर ढङ्गबाट राजाका विरुद्धमा वकालत गर्ने मान्छे, राजा चाहिन्छ भन्ने कुरालाई पछिल्लो वर्षहरूमा सबैभन्दा चाहिँ उहाँले चाहिँ स्पष्टका साथ र सबैभन्दा चाहिँ जोडतोडका साथ उठाउनु भएको छ। त्यतिको नेतासँगलाई छोड्ने वा अर्को जाने भन्ने होइन। उहाँ पनि आज कुनै गुटमा हुनुहुन्न। रवीन्द्र मिश्रलाई यदि तपाईँहरूले कुनै गुटमा राख्नुभयो भने त्यो अन्याय हुन्छ।
उहाँ कुनै गुटमा हुनुहुन्न, उहाँ तेस्रो गुटको तयारीमा हुनुहुन्छ।
उहाँ कुनै पनि गुटमा हुनुहुन्न। उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीको वरिष्ठ उपाध्यक्ष हो।